3 नम्बर क्षेत्रको उम्मेदवारीमा म बद्रे आलम हो। म यो सिनपा वार्ड नम्बर 9 मा बस्छु र वास्तवमा चाहिँ अब हाम्रो राष्ट्रिय जनमोर्चा चाहिँ धेरै पुरानो पार्टी हो र देशमा भएका विकृति विसङ्गतिहरूको विरुद्ध चाहिँ लामो समयदेखि हामी सङ्घर्ष गर्दै आइराखेका छौँ र यो मुलुकमा चाहिँ सङ्घीयता जुन प्रकारले चाहिँ यो उसमा अब संविधानमा चाहिँ प्रदत्त गरियो, त्यसको विरुद्ध चाहिँ हामीले 2063 सालदेखि नै सुरुदेखि नै विरोध गर्दै आइराखेका छौँ र यो नेपाल जस्तो मुलुकमा सङ्घीय प्रणालीको हाम्रो कुनै विरोध होइन, तर चाहिँ अब यो नेपाल जस्तो सानो मुलुक, अब विपन्न मुलुक, यसरी चाहिँ छोटो क्षेत्रफल भएको र जनसङ्ख्या पनि थोरै भएको मुलुकमा चाहिँ यो खर्चिलो प्रणाली चाहिँ यसले बियर गर्न सक्दैन। त्यस कारणले हामीले चाहिँ उति बेलैदेखि चाहिँ यसको विरुद्धमा चाहिँ सङ्घर्ष गर्दै आइराखेका थियौँ र त्यो सदन र सडकमा चाहिँ सबैमा चाहिँ हामी सङ्घर्ष गर्दै आयौँ। अहिले देशको चाहिँ जुन यो अवस्था छ, अलिकति प्रतिकूल अवस्था छ, तैपनि अब हामीले हाम्रो उम्मेदवारी किन दिएको भन्दाखेरि जनतालाई चाहिँ सुसूचित गर्नको लागि कि यो मुलुकमा चाहिँ जसरी चाहिँ व्यापक रूपमा चाहिँ सुरुदेखि नै अब यो 46देखिको चाहिँ चाहे त्यो प्रजातन्त्र होस्, 62 63 चाहे त्यो गणतन्त्र होस्, ती सबैमा चाहिँ अब यो भ्रष्टाचार व्यापक रूपमा चाहिँ हुँदै आयो र त्यसको विरोध चाहिँ हामीले गर्दै आयौँ।
हटाउन सर।
राष्ट्रियताका सवालमा पनि हामीले चाहिँ पटक पटक ती कुराहरू उठाउँदै आइरहेका छौँ।
90 90 16। सर।
त्यस कारणले चाहिँ जनतालाई सुसूचित गर्नको लागि र जनताले चाहिँ कमसेकम चाहिँ यो देश र जनताको हितमा चाहिँ काम गर्ने राजनीतिक दलहरू चाहिँ अब त्यहाँ चाहिँ सत्तामा जानुपर्छ